सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र म कार्यक्रम प्रस्तुता अशोक तिरुवा उपस्थित भइसकेको छु। यति बेला भने हामी नेपाली कथानक चलचित्र साराङ्ग मुभी हेरेर चाहिँ फर्किसकेको अवस्था छ र यहाँ दर्शकहरूको रिभ्यू लिने क्रममा हामी थियौँ र उहाँहरूलाई सोद्धाखेरि फिल्म कस्तो लाग्यो, फिल्ममा कति रेटिङ गर्नुहुन्छ, 10मा रेटिङ गर्दाखेरि कति गर्नुहुन्छ भन्दाखेरि अधिकांश दर्शकहरूले चाहिँ आउट अफ 10मा चाहिँ 9 पोइन्टलाई चाहिँ उहाँहरूले दिइरहनु भएको छ। र पक्कै पनि फिल्म एउटा पारिवारिक र फ्रेन्डसिपको बेसमा बनाएको छ। बाल मनोविज्ञानको फिल्म बनेको हिसाबले पनि सबैले एकचोटि बालबालिकाको मनहरू बुझ्नका लागि उहाँहरूले के के सोच्नुहुन्छ त, बालबालिकाले कस्ता कस्ता सोचहरू लिएर उहाँहरूको मस्तिष्कमा खेलाइरहनुहुन्छ भन्ने विषयलाई तपाईँहरूले हेर्नका लागि, बुझ्नका लागि चाहिँ यो फिल्म पक्कै हेर्नुपर्छ। र आजको सो चाहिँ हेमराज गजमेर जो एकजना डान्सर हुनुहुन्छ, उहाँ चाहिँ किडनी फेलियर पेसेन्ट हुनुहुन्छ, उहाँको च्यारिटीको लागि भनेर यो फिल्म चलाइएको थियो भने यसको औपचारिक रूपमा रिलिज चाहिँ यही माघ 25 गते हुँदैछ र सम्पूर्ण दर्शक महानुभावहरू तपाईँहरू आएर यो फिल्म चाहिँ हलमा गएर हेरिदिनु होला भन्न चाहन्छु।
काम छ। म सबैलाई अनुरोध के गर्न चाहन्छु भने तपाईँले भिडियो खिचेको मैले देखिरहेको थिएँ पछाडि बसेर होइन। म चाहिँ अब डाइरेक्ट बोल्नु परिहाल्यो, सरी त्यसको लागि। म चाहिँ प्रशान्त तामाङ डाइरेक्टर हो यो मुभीको। यो के अरे, thank you, thank you. तपाईँहरूले भिडियो खिच्नु भएको प्लिज त्यो चाहिँ अहिले अपलोड नगरिदिनु होला, किनभने त्यो अहिले नै अपलोड भयो भने हाम्रो फिल्म रिलिज भएको छैन, 25 माघमा मात्रै रिलिज हुँदैछ। अनि त्यसपछि पनि तपाईँले कुनै सामाजिक सञ्जालमा अपलोड गर्नु मन लागिहाल्यो भने पनि 5 सेकेन्डको भन्दा बढी क्लिप्स चाहिँ नराखिदिनु होला, त्यो अनुरोध भयो। अब एकछिन हामी सानो एउटा कार्यक्रम गर्छौँ होइन, त्यसपछि हामी बिदा भइहाल्छौँ, किनभने यो कार्यक्रम सफल पार्नका लागि पनि हामीलाई धेरैले सहयोग गर्नुभएको थियो। अब अहिले त मैले एङ्करिङको पाटो नै मैले लिएको जस्तो भयो खासमा चाहिँ होइन। मैले नानालाई दिएँ त उहाँ आज अब मेरो इन्ट्रोडक्सन उहाँले दिनुपर्ने थियो, मैले उल्टो उहाँको इन्ट्रोडक्सन दिँदैछु। उहाँ चाहिँ मेरो दिदी पनि हुनुहुन्छ र आजको एङ्कर पनि हुनुहुन्छ।
Thank you so much, Prashant. Good evening everyone. नमस्कार सबैजनामा। एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु यहाँहरू सम्पूर्णलाई। आज हामीले चाहिँ खास सुरुमा यो फिल्म स्टार्ट गर्नुभन्दा अगाडि सानो इन्टरेक्सन गरेर प्रोग्राम सुरु गर्ने जमर्को गरेका थियौँ, तर आज दुर्भाग्यवश हामीले फिल्म सुरु भइसकेर मात्रै हामी इन्ट्री गऱ्यौँ र सबैभन्दा बढी तपाईँहरूसँग एकदमै कृतज्ञ छौँ, धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हुन त हामीले एकदमै ठुलो एक्सपेक्टेसन राखेको थियो, अलिक यो माहौल अझै बढी हुन्छ भनेर, तर एकदमै छोटो समयमा यो कार्यक्रम गर्नुपर्ने भएकोले गर्दा हामीले भने जति दर्शक पाउन सकेनौँ। र यो फिल्म प्रशान्तले भनेको जस्तै प्रशान्त यस फिल्मको डाइरेक्टर, पहिला प्रशान्तको लागि जोरदार ताली। किन पनि ताली डिजर्भ गर्छ भने अब मेरो त आफ्नै भाइ हो, मैले प्रेज गर्न त मिल्दैन है। हजुरहरूले यो फिल्म हेर्नुभयो, यसको तपाईँहरूले आफूले नै एक प्रकारले तपाईँहरूले फिल गर्नुभयो कस्तो फिल्म बनेको छ भन्ने कुरा। मेरो आफ्नै भाइ भए पनि मैले स्क्रिप्ट पढाएको थिइनँ, मलाई छुट्टै इमोसनल टच भयो, किनभने एउटा फ्यामिलीको मेरो आफ्नै सिब्लिङ्स भएर पनि त्यो अट्याचमेन्ट डिफ्रेन्ट छ। तर कथावस्तुको बारेमा हामीहरूले फिडब्याक लिन्छौँ। तर प्रशान्तको मेहनतको लागि एकपल्ट जोरदार ताली। प्रशान्त धरानको छोरा है, यही भूमिमा जन्मेर हुर्केर स्ट्रगल गरेर, यो चाहिँ हाम्रो पहिलो मुभी होइन, प्रशान्तको दोस्रो मुभी थियो। योभन्दा अगाडि हामीले ठुलो मान्छे भन्ने फिल्म पनि बनाएको थियौँ। त्यो फिल्ममा चाहिँ के के अधिकारीले एक्टिङ गर्नुभएको थियो भने यसपालि चाहिँ लास्ट इयर पहिलाको फिल्म पनि चाइल्ड साइकोलोजीमा आधारित, किनभने प्रशान्त हामी भनेको चाहिँ विद्यार्थीहरूसँग नै एकदमै हामी अट्याच छौँ विभिन्न विद्यालयहरूमा। प्रशान्त डान्स ब्याकग्राउन्डको, म डान्स प्लस अध्यापन क्षेत्रमा छु, हामी दुवैजना। त्यसैले गर्दा हाम्रो ब्याकग्राउन्ड सेम भएकोले गर्दा हामी विद्यार्थी नानीहरूसँग चाहिँ हामी क्लोज भएकोले गर्दा चाइल्ड साइकोलोजीमा आधारित एकदमै नानीहरूलाई फिट हुने होइन, प्यारेन्ट्सलाई पनि प्यारेन्टिङ कस्तो हुनुपर्ने भन्ने हामीले हेऱ्यौँ, देख्यौँ। यसमा केही तपाईँहरूको फिडब्याक पनि हामी चाहन्छौँ। र प्रशान्तको लागि एउटा जोरदार ताली। प्रशान्त, हामीले अनफर्चुनेटली रिचाजीलाई पनि ल्याउने कोसिस गरेको थियौँ, तर उहाँको पारिवारिक समस्याले उहाँ आउनु पाउनु भएन। र यही 2081 साल माघ 25 गतेदेखि शुक्रबारदेखि चाहिँ यो हल चाहिँ, यो फिल्म चाहिँ नेपालको सम्पूर्ण हलहरूमा चाहिँ लागिरहेको छ। तपाईँहरूले चाहिँ एउटा एकदमै हम्बल रिक्वेस्ट, आफ्नो परिवारको सदस्यहरूलाई होइन, यो फिल्म कस्तो छ के छ भनेर चाहिँ एक प्रकारको तपाईँहरूले भनिदिनु भयो भने अझै पनि यो फिल्मले चाहिँ केही हामीलाई पनि अब अर्को काम गर्ने पनि मौका पाउँथ्यो प्रशान्तले, हाम्रो कामहरूको पनि तपाईँहरूबाट फिडब्याकहरू पाउँथ्यौँ। त्यति मात्रै नभएर यो मुभी चाहिँ विशेष गरी चाहिँ अभिभावकहरूले, विद्यार्थीहरूले हेर्नु जरुरी जस्तो लाग्छ, हो कि होइन भन्नुहोस् त? एकदमै जरुरी छ। न यहाँ कुनै एउटा भनौँ न ग्ल्यामर टाइपको पनि छैन यो मुभी। यो मुभीमा हामीले कुनै पनि त्यस्तो सिनहरू दिएका छैनौँ। एकदमै फ्यामिलीलाई टच हुने सामाजिक परिवेशमा बनेको फिल्म भएकोले गर्दा डेफिनेटली यहाँहरूले त्यो भनिदिनु हुनेछ, एडभर्टिजमेन्ट गरिदिनु हुनेछ। हाम्रो यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, उहाँलाई नमन गर्दै उहाँहरूले पनि एकदमै राम्रोसँग न्युज कभर गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र आजको यस प्रोग्राम चाहिँ हामीले हजुरलाई भन्यो च्यारिटीको रूपमा गरेको थियौँ। एकदम हम्बल रिक्वेस्ट, प्लिज यो क्लिपहरू नहालिदिनु होला। यहाँहरूले गीतमा टिकटक बनाउन सक्नुहुन्छ, तर 25 गतेभन्दा अगाडि चाहिँ अलिकति त्यो चाहिँ अथोराइज व्यक्ति यहाँ हुनुहुन्छ होइन, उहाँले रिक्वेस्ट गरिसक्नु भएको छ। सबै हाल्नुभयो भने त फेरि दर्शक पनि त नहोला नि होइन। त्यसै कारणले गर्दा हजुरलाई हम्बल रिक्वेस्ट, क्लिपहरू हालेर एडभर्टाइजको रूपमा प्रशान्तले भने जस्तै छोटो छोटो गर्न सक्नुहुन्छ, बरु हजुरहरूले टिकटक बनाइदिन सक्नुहुन्छ, त्यति प्रमोट गरिदिनु होला। यो फिल्म प्रशान्तको मात्रै होइन, हाम्रो फिल्म हो है। त्यसै कारणले गर्दा मेरो फिल्म मेरो भाइले बनाएको, मेरो छोराले बनाएको भनेर चाहिँ सोचिदिनु होला। किनभने मैले अनेस्टली के भन्छु भने हामी फिल्मी ब्याकग्राउन्डको कोही पनि होइन, प्रशान्त होइन, मेरो प्यारेन्ट्स होइन, तर एउटा डान्स ब्याकग्राउन्डबाट प्रशान्तले आफ्नो करियर सुरु गरेर फिल्म लाइनतिर पनि यो फड्को मारेको छ। यो सबै हजुरको माया, हजुरको आशीर्वाद र सपोर्टले हो। उसले कति गरेको सङ्घर्षहरू पनि मैले फिल गरेँ र यति राम्रो मुभी हेर्न पाएकोमा आफूलाई गौरव लागेको छ, हामीलाई खुसी लागेको छ जस्तो लाग्छ मलाई। र प्रशान्तलाई पनि एउटा छोटो आफ्नो कुरा राखिदिनु अनुरोध गर्दै अनि हामी मायाको चिनो सानो वितरण गरिहाल्छौँ। Just 2 minutes.
Hello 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 hello. फेरि फेरि पनि धन्यवाद तपाईँहरूलाई, आइदिनु भयो, हेरिदिनु भयो। मेरो एक्सपेक्टेसन चाहिँ के थियो भन्दाखेरि म एकदमै अहिले हामी प्रमोसनको क्रममा काठमाडौँमा धेरै नै व्यस्त छौँ होइन। म के एक्सपेक्ट गरेको थिएँ भने सायद यो हल सबै भरिन्छ र मलाई यो च्यारिटी मात्रै नगर्नु भएर धेरै मान्छेलाई देखाएर, किनभने तपाईँहरूलाई यथार्थ कुरा भन्नै पर्दाखेरि बच्चाको फिल्म भनेर मलाई अहिले पनि काठमाडौँमा के भन्छ भने चलाउनु गाह्रो छ भनिरहेको अवस्थामा मैले तपाईँहरूलाई देखाएर फिल्म यस्तो बनाएको छु है, यो राम्रो भएको छ भन्ने तपाईँहरूले सहयोग गर्नुहुन्छ, प्रचार प्रसार गरिदिनुहुन्छ साथीभाइलाई, आफन्तहरूलाई भनेर हलसम्म पुर्याइदिनुहुन्छ भन्ने अपेक्षा साथ मैले चाहिँ हल भरिन्छ भन्ने सम्झेको थिएँ। तर अनफर्चुनेटली आज हामी हजुर आज लोसार भएर पनि होला होइन। एक्सपेक्टेसन के छ भन्दाखेरि अब तपाईँहरूलाई मन परेको खण्डमा तपाईँहरूले सबैलाई हलमा पुर्याइदिनुहुन्छ भन्ने आशा गर्दै है, मसँग यहाँ मेरो साथीहरूको हुनुहुन्छ, निरज ब्ल्याक हुनुहुन्छ, जो चाहिँ हाम्रो बच्चनको बुबाको रोलमा हुनुहुन्थ्यो, उहाँलाई पनि अगाडि आउन अनुरोध गर्छु। बच्चनको बुबा हुने चाहिँ उहीँ हो होइन, निरज ब्ल्याक उहाँको नाम चाहिँ। अनि तपाईँलाई धेरै धेरै धन्यवाद है। र सहयोग सक्दो सहयोग गरिदिनु होला, मन पर्यो भने, अब मन परेन भने त म के भन्नु सक्दिनँ होइन, मन परेको खण्डमा सहयोग गरिदिनु होला भन्दै सरलाई पनि के भन्नुहुन्छ?
हजुर सबैमा नमस्कार है। म कलाकार निरज ब्ल्याक, म विराटनगरबाट। यहाँहरूकै भाइ भतिज छोरा हाम्रो डाइरेक्टर साहब प्रशान्तजी, हामी पुरानो मित्र है। अब आज लोसार को भएकोले चाहिँ एकदम सङ्ख्यात्मक रूपमा कम भए ता उपस्थिति कम भए पनि यो मलाई लाग्छ भोलिदेखि यो मल्टिप्लाई हुन्छ होस् भन्ने पनि म यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। आफ्नो फेसबुक वालहरूमा लेखेर गर्नुहोला। अब माघ 25 गतेदेखि चाहिँ हरेक गार्जेन र विद्यार्थीहरूले हेर्नै पर्ने चलचित्र बनेको जस्तो मैले पनि हेरेँ, मैले पनि पहिलोपटक हेरेँ है। धन्यवाद यहाँहरू आइदिनु भएकोमा। Thank you.
अनि मैले धेरै यहाँ देखेको डान्सर्सहरू देखिरहेको छु होइन, डान्सर्सहरूले कसरी पनि हेल्प गर्न सक्छ भन्दाखेरि हाम्रो गीत छ तिमी नै हो भन्ने गीत सुन्नुभयो होइन, त्यो गीतमा टिकटक बनाएर हेल्प पनि गर्न सक्नुहुन्छ है तपाईँहरूले। ओके।
र अब यो प्रोग्राम हामी एकदमै सर्ट टाइममा यहाँ पछाडि ब्याकग्राउन्डमा देख्नुहुन्छ च्यारिटी भनेर एकजना हाम्रो डान्सर नै भाइ आर्टिस्ट हुनुहुन्छ, हेमराज गजमेर, धरान 15मा बस्नुहुन्छ। उहाँलाई चाहिँ केही समयदेखि चाहिँ उहाँको मृगौलाको समस्याले उहाँ उपचारार्थ हुनुहुन्छ। हामीले यहाँबाट उठेको च्यारिटीबाट चाहिँ उहाँलाई केही रकम होइन, अब यो हलको पनि दिनु पऱ्यो, केही चाहिँ उहाँलाई हामी फन्ड चाहिँ दिने हिसाबले पनि यो प्रोग्राम गरेको थियौँ। तर हामीसँग मात्र 2 दिन समय भएकोले गर्दा सायद हामी यति धेरै होइन मान्छेलाई बोलाउन सकेनौँ, इन्भाइट गर्न सकेनौँ। तर जति पनि आउनुभएको छ, इटहरीबाट आउनुभएको छ हामीलाई साथ दिएर होइन, त्यहाँ सर म्यामहरू हुनुहुन्छ, कता टाढा टाढाबाट आउनुभएको छ, उहाँहरूलाई पनि यो कुरा चाहिँ प्रचार प्रसार गरिदिनु हुन म अनुरोध गर्दै हृदयदेखि प्रशान्तलाई प्रशान्त भाइ मेरो होइन, हामी सम्पूर्ण परिवारतर्फबाट यहाँलाई आभार व्यक्त गर्दै हाम्रो प्रेरणाको स्रोत हुनुहुन्छ हाम्रो आपा, हाम्रो बुवा। जसरी प्रशान्तले बाबा आमाको भाइटल रोल देखाएको छ, हाम्रो लाइफमा, जेन्युन लाइफमा पनि हाम्रो देउताको रूपमा हुनुहुन्छ बाबा, हाम्रो आपा प्रेम तामाङ। उहाँलाई स्टेजमा निम्त्याउन चाहन्छु। उहाँ चाहिँ यो फिल्मको प्रड्युसर पनि हुनुहुन्छ प्रशान्त तामाङ। त्यस्तै गरी यो इन्टायर प्रोग्राम व्यवस्थापन गर्ने हाम्रो आइसो लिम्बू भाइ, एकदमै धरानको नृत्य क्षेत्रमा निकै ठुलो हस्ती आइसो लिम्बू, तपाईँलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। 2 दिनको टाइममा उसले एकदमै म्यानेज गरेर के अरे आइसोले चाहिँ यो प्रोग्राम सक्सेस बनाउन हात बटाउनु भएकोमा आइसोलाई नै म अगाडि बोलाउन चाहन्छु, आइसो लिम्बूलाई। आइसो लिम्बू, जोरदार ताली। आइसोको स्टुडेन्ट्सहरू धेरै हुनुहुन्छ यहाँ र thank you so much आइसो लिम्बू, आइसो लिम्बूलाई thank you. र अब हाम्रो यहाँनिर सर म्यामहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, उहाँले केही रिभ्यू लिनुहुनेछ, यहाँहरूलाई कस्तो लाग्यो, केही फिडब्याकहरू छ भने पनि यहाँले राखिदिनु हुन म अनुरोध गर्दै वान्स अगेन सबैजना आइदिनु भएकोमा हाम्रो इष्टमित्र, आफन्त, विद्यार्थी भाइ बहिनीहरू सम्पूर्ण जो जो हुनुहुन्छ आजको कार्यक्रम सफल बनाइदिनु भयो र यसको अझै बढी यहाँले प्रचार प्रसार गर्नुहुनेछ।
क्या दर्शक महानुभाव, हामी साराङ्ग फिल्म हेरेर आइसकेका छौँ। हाम्रो पहिलो दर्शक आइपुग्नु भएको छ। कस्तो लाग्यो फिल्म? कस्तो हेर्नु
स्कुलबाट आएको, साह्रै राम्रो लाग्यो, साह्रै राम्रो, मन छोयो है, म त रोएँ।
आइसक्नु भएको छ, कस्तो लाग्यो फिल्म?
राम्रो छ, राम्रो छ।
फिल्म हेरेर आउनुभयो, कस्तो लाग्यो?
राम्रो।
कहानीमा अलिकति रुवाउने पाटोहरू पनि थियो, मित्रता पनि देखाएको थियो, कस्तो लाग्यो मित्रता देखाउँदाखेरि? कहानीको कुन पाटोलाई अलिक मन पर्यो?
कहानीको के भन्छ प्यारेन्ट्स एन्ड साथी।
पाटो मन पर्यो। फिल्मलाई रेट गर्नु पर्यो भने कति गर्नु?
गर्नु पऱ्यो भने एकदम धेरै।
10मा 10। हस्, धन्यवाद। कस्तो लाग्यो फिल्म तपाईँहरूलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो। 10मा रेटिङ गर्नु पर्यो भने कति गर्नुहुन्छ फिल्मलाई?
फिल्म एकदम सही छ, राम्रो छ। यो 100मा 99 दिन्छु। पूर्णबहादुरको सारङ्गी चाहिँ एक नम्बर फिल्म हो अहिलेसम्म चलेको। त्यसको सेकेन्डमा चाहिँ यो यसले तहल्का पिट्छ। हो, त्यसको लागि एकदम राम्रो लाग्यो, खुसी लाग्यो।
मलाई राम्रो लाग्यो। मलाई यो परिवारले हेर्ने चाहिँ राम्रो, केटाकेटीहरूदेखि लिएर बाबुआमाहरूले पनि हेर्ने लायकको राम्रो बनाउनु भएको। यो केटाकेटी बाल विद्यार्थीहरूले हेर्ने र मास्टरहरूले हेर्ने, बाबुआमाहरूले हेर्ने चाहिँ एकदम लाइक। मलाई त्यस्तो नराम्रो पनि कहीँ केही छैन, एकदम राम्रो हो।
धन्यवाद। फिल्म कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
10मा रेटिङ गर्नु पर्यो भने कति गर्नुहुन्छ?
100मा 100 गर्छु। अनि यो पूर्णबहादुरको सारङ्गी जत्तिकै हाम्रो प्रशान्त तामाङको सारङ्ग होइन, ए सारङ्ग त्यतिकै नै हुन्छ, यो त्यतिकै हिट हुन्छ। अब 25 गते चाहिँ अब अरू परिवारसहित आउनेछु फेरि हेर्नुलाई।
फेरि आउँदै हुन्छ।
अलिकति अब पारिवारिक हिसाबले धेरै राम्रो छ यो। समाजमा यस्ता घटना घटि नै राखेका छन्, त्यसको लागि पनि अब यो चाहिँ हेर्नै नै पर्ने हुन्छ सबैले एकचोटि। त्यसैले गर्दाखेरि पनि अब एकपल्ट 25 गते चाहिँ अरू अरू साथीहरूलाई पनि भनेर आउने
धन्यवाद।
रुवाउने खालको पनि छ अलिकति।
एकदम राम्रो।
10मा रेटिङ गर्नु पर्यो भने फिल्मलाई कति रेट गर्नु?
9 out of 10।
Point केमा काट्नु भयो?
एक पोइन्ट अब सहीभित्र। रुनु भयो कि भएन?
एकदमै बिग्रियो है रुएर। कस्तो लाग्यो फिल्म?